दर्शकवृन्द, अहिले म यो वन डिभिजन कार्यालय तिनकुनेमा आइपुगेको छु र यहाँनिर अहिले नगर प्रहरीको गाडी तपाईँहरूले प्रवेश गरेको देख्नुभयो यो वन कार्यालय परिसरमा र नगर प्रहरी पनि यहाँनिर आइपुगेको छ। र विशेष गरी अहिले मेयर हर्क साम्पाङ र वन कार्यालय बिचमा जुन खालको द्वन्द्व देखिएको छ, त्यो द्वन्द्वकै एउटा चाहिँ रूप पनि यहाँ फेरि एउटा भनौँ न त्यसले सिर्जना गरेको एउटा परिस्थिति यहाँ हामीले देख्दैछौँ। आज विशेष गरी मेयर साहबले चाहिँ यहाँ जुन वनको कार्यालय भवन बन्दैछ त्यो वनको भवन को नक्सा पास भएको छ छैन भनेर उहाँले बुझ्नुभयो र नक्सा पास छैन भन्ने कुरो आइसके पछाडि त्यो भवन नक्सा पास गर्न टाँस गर्ने सूचना भनेर चाहिँ उहाँले निर्देशन दिनुभए अनुसार यहाँनिर चाहिँ नगर प्रहरी सूचना टाँस गर्न आएको छ। यो सब डिभिजन कार्यालय विष्णु पादुका पाँच कन्या। विष्णु सर, खास तपाईँहरू आउनुको मुख्य कारण चाहिँ?
हामी चाहिँ अहिले हाम्रो नगर प्रमुखज्यूले यो अहिले बन्दै गरेको नयाँ भवन, क्षेत्रीय वन निर्देशनालयको भवन चाहिँ नक्सा पास नगरिकन अवैध तरिकाले गरेको भएर अनि सूचना टाँस गर्न आएका छौँ हामी।
हजुर,
है त।
यो चाहिँ पाँचकन्या सब डिभिजन कार्यालय परिसर पर्दो रहेछ क्षेत्राधिकार। र अहिले यहाँनिर यता प्रमुख ईश्वरी बास्तोला सरले म माथिल्लो निकायसँग बुझ्छु भनेर उहाँले चाहिँ सम्पर्क गर्दै हुनुहुन्छ र यहाँ नगर प्रहरीले एकछिन सूचना टाँस गर्नु रोकिनु भएको छ केही समय। र दर्शकवृन्द, यो जुन तपाईँहरूले पक्की भवन देखिराख्नु भएको छ यही हो प्रदेश वन निर्देशनालयको कार्यालय अथवा भवन निर्माण हुँदै गरेको र यही भवनको चाहिँ नक्सा पास गरेको छैन भनेर नै अहिले यहाँनिर चाहिँ नगर प्रहरीले सूचना नक्सा पासको लागि अथवा इजाजतको लागि चाहिँ सूचना टाँस गर्न लागेको हो। दर्शकवृन्द, यो धरान उपमहानगरपालिकाको कार्यालयको नगर प्रहरीको गाडी। र तपाईँहरूलाई यो घटनाको पृष्ठभूमि पक्कै पनि निकै नै सबैलाई नै तपाईँहरूलाई जानकारी छँदैछ। विशेष गरी धरान 20मा रहेको जग्गामा मेयर हर्क साम्पाङले साबुन फ्याक्ट्री बनाउने योजना अगाडि सार्नु भए पछाडि त्यहाँ चाहिँ वन कार्यालयले यो वनको क्षेत्रमा पर्छ यो जग्गा र यहाँनिर चाहिँ तपाईँले स्वीकृति लिएर मात्रै अथवा चाहिँ भोगाधिकार लिएर मात्रै जग्गामा उद्योग बनाउनुहोस् भनेर पत्राचार गर्यो र वनले मुद्दा पनि हाल्यो र उच्च अदालत विराटनगरबाट अन्तरिम आदेश जारी भए पछाडि अहिले त्यहाँनिर उद्योग त्यो क्षेत्रमा चाहिँ त्यो जग्गामा कुनै पनि काम अथवा गतिविधिहरू भइरहेको छैन। विशेष गरी त्यहाँनिर भवनै बनाउन सुरु भएको त थिएन, त्यहाँनिर चाहिँ गिट्टी कुट्ने काम भइरहेको थियो, मिक्स गिट्टी कुट्ने काम भइरहेको थियो, श्रमदानको कार्य त्यो पनि अहिले स्थगित भएको छ दर्शकवृन्द। र त्यस पछाडि चाहिँ वन र मेयर हर्क साम्पाङ बिचमा चाहिँ एक किसिमको असमझदारी अथवा चाहिँ द्वन्द्व चर्केको देखिन्छ र वनको नक्सा पास गरेको छ छैन भनेर उहाँले जानकारी लिनु भइसके पछाडि नक्सा पास नभएको अथवा स्वीकृति बिना नै यो भवन निर्माण भइरहेको भन्ने उहाँले चाहिँ थाहा पाइसके पछाडि अहिले औपचारिक रूपमा नक्सा पासको लागि यो पत्राचार अथवा भनौँ उहाँले सूचना टाँस गर्न चाहिँ यहाँ निर्देशन दिनुभएको छ दर्शकवृन्द। र सोही बमोजिम अहिले नगर प्रहरीको टोली यहाँनिर आएको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो जब प्रदेशको सङ्घीयता मुलुक सङ्घीयतामा गइसके पछाडि जब प्रदेश सरकार बन्यो र प्रदेश सरकारले आफू मातहतको कार्यालयहरू चाहिँ कहाँ कहाँ स्थापना गर्ने भनेर निर्णय गर्दाखेरि प्रदेश स्तरीय वन कार्यालय वन निर्देशनालय धरानमा स्थापना गर्ने भनेर निर्णय गर्यो र अहिले यो प्रदेश स्तरीय वन निर्देशनालय धरान 13मा जनजागृति टोलमा भाडामा रहेको छ दर्शकवृन्द। करिब करिब त्यो कार्यालय।
कार्यालयले लगभग 60,000 एराउन्ड मैले जानकारी अनौपचारिक रूपमा जानकारी पाएअनुसार मासिक रूपमा भाडा तिरिरहेको छ र त्यही कार्यालय को अब स्थायी रूपमा चाहिँ संरचना यहाँ बनाउन थालिएको र यहाँ करिब करिब निर्माण सम्पन्न हुनै लागेको स्थिति छ दर्शकवृन्द। र अहिले जब मेयर हर्क साम्पाङको उद्योग लाई वनले जब अवरोध खडा गर्यो, त्यस पछाडि नगरपालिकाले पनि वनलाई उसको यो संरचना कार्यालय बनिरहेको वैध रूपमा छ छैन अथवा चाहिँ नक्सा पास गरेर इजाजत लिएर निर्माण भइरहेको छ छैन भनेर चाहिँ बुझ्ने क्रममा इजाजत नलिएको अथवा नक्सा पास बिना नै अथवा इजाजत स्वीकृति नलिकन निर्माण भइरहेको भन्ने थाहा पाइसके पछाडि अहिले यहाँनिर नगर प्रहरीको टोलीलाई उहाँ मेयर हर्क साम्पाङले अनुमतिको लागि त्यो नक्सा अथवा भवनको इजाजत लिनुपर्छ भनेर चाहिँ सूचना टाँस गर्न यहाँनिर पठाउनु भएको छ दर्शकवृन्द।
उँधो
हिँड्नुभएको हामी यो चाहिँ क्षेत्रीय निर्देशनालय प्रदेश निर्देशनालयसँग चाहिँ उसलाई सोध्ने, सूचना पनि सोधिदिने।
समन्वय। ए अफिस कहाँ छ?
अफिस त माथि छ, माथि 0 पोइन्टभन्दा माथि र उसलाई सोध्ने, उसलाई पनि छोडिदिने।
0 पोइन्ट माथि। ए ल ल
अब यहाँ टाँस्नुहुन्छ भने हामी टाँसेरै जान्छौँ भनेपछि भन्नु होला मलाई पनि, यो यता फोटो खिचेर दिनु होला, म उता पठाइदिन्छु।
ल ल फोटो खिच्नु त
अब हामी सूचना टाँस्दैछौँ, तपाईँको कार्यालयमा टाँस्छौँ कि त्यहाँ पनि ल्याएर दिउँ?
भनेर माथि
एकचोटि भन्दा के बिग्रो त? फोन गरिहाल्नु त निर्देशकसँग,
ए सरी सर, यो चाहिँ प्रदेश निर्देशनालयको हो नि होइन?
प्रदेश निर्देशनालयको।
प्रदेश वन निर्देशनालयको ए
यस सम्बन्धी मलाई अन्तर्वार्ता लिनुभन्दा पनि यो सब डिभिजन भनेको हाम्रो छुट्टै हो होइन, यो अन्तर्गत बनेको हामीभन्दा माथिल्लो निकायको भएकोले उहाँहरूसितै यसको जानकारी लिँदा राम्रो है त।
निकाय हो।
बाहिर
यता वालमा होला नि, बाहिर गयो।
बाहिर यहाँनिर
र अहिले यहाँ नगर प्रहरीको टोलीले सूचना चाहिँ टाँस्दै छ दर्शकवृन्द।
अहिले डिभिजन वन कार्यालय सुनसरीले बनाएको त्यो भवनहरू छ, त्यो भवन चाहिँ अवैधानिक तरिकाले बनाइएको भन्दै धरान उपमहानगरपालिकाले सूचना पास गरेको छ। त्यसको काम रोक्नको लागि सूचना टाँस्दैछौँ। सूचनामा के लेखिएको छ हामी देखाउँदैछौँ। नगर हामी पढ्दैछौँ। धरान नगरपालिकाको कार्यालय सुनसरी 1 नम्बर प्रदेश नेपाल भनेर लेखिएको छ। महासङ्घ सूचना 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 र धरान उपमहानगरपालिकाको क्षेत्रभित्र भौतिक संरचना निर्माण गर्दा धरान उपमहानगरपालिकाको अनिवार्य निर्माण स्वीकृति लिनुपर्ने र नक्सा पास गराएर मात्रै निर्माण गर्नुपर्नेमा नियम रहेको हुँदा सो नियम अन्तर्गत कुनै पनि प्रक्रिया पुरा नगरी नियम मिचेर बनाएको देखिएकाले निर्माण कार्य तुरन्त रोकी प्रक्रियामा आउनुहोला, अन्यथा अवैध संरचना हटाउनु पर्ने नियमअनुसार कारवाही अगाडि बढाइने बेहोरा जानकारी गराइन्छ। अनुरोध
र दर्शकवृन्द, यसरी यो जुन प्रदेश निर्देशनालयको वन निर्देशनालयको पक्की भवन निर्माण भइरहेको छ, यो चाहिँ तुरुन्त यो निर्माण कार्य रोक्न र वैधानिक रूपमा चाहिँ दर्ता हुनको लागि चाहिँ सूचना टाँस गरिँदैछ दर्शकवृन्द।
टाँसेको छ र अहिले सूचना टाँस्ने काम भइरहेको
यहाँ प्रदेश वन निर्देशनालयको भवन, प्रदेश स्तरीय वन निर्देशनालयको यो भवन निर्माण भइरहेको क्षेत्र हो दर्शकवृन्द।
गरेका छौँ। र त्यो पनि धरान उपमहानगरपालिकाभित्र भइरहेको छ। दर्शकहरू, यी
सूचनाको बेहोरा यस्तो छ दर्शकवृन्द। उपमहानगरपालिका क्षेत्रभित्र भौतिक संरचना निर्माण गर्दा धरान उपमहानगरपालिका अनिवार्य निर्माण स्वीकृति लिनुपर्ने र नक्सा पास गराएर मात्रै निर्माण गर्नुपर्ने नियम रहेको हुँदा सो नियम अन्तर्गत कुनै पनि प्रक्रिया पुरा नगरी नियम मिचेर बनाएको देखिएकोले तुरुन्त निर्माण कार्य रोकेर प्रक्रियामा आउनुहोला, अन्यथा अवैध संरचना हटाउनुपर्ने नियमअनुसार कारवाही अगाडि बढाइनेछ। हर्कराज राई नगर प्रमुख अनुरोधकर्ता भनेर यसरी यो सूचना टाँस गरिएको छ दर्शकवृन्द। यो एउटा भवन, दोस्रो भवनमा सूचना टाँस भइसक्यो र अहिले यो तेस्रो ठुलो भवनमा संरचनामा पनि अहिले यहाँ सूचना टाँस्ने काम नगर प्रहरीले गरिरहेको छ दर्शकवृन्द। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ।
सिर्जना भयो। अहिले बेला भन्ने कुराले हिजो पनि बनाएको तत्काल रोक्नको लागि धरान
कति चारवटा हो जम्मा भवन?
1 2 3 4। कतिवटा छ सर यो?
एउटा छ, एउटा माथिल्लोपट्टि हालिदिनुपर्छ।
ए, जम्मा 5वटा छ भवन, जम्मा 5वटा भवन रहेछ दर्शकबिन यहाँ निर्माण भइरहेको। यो निकै ठुलो संरचना, भौतिक संरचना निर्माण भइरहेको छ यहाँनिर।
भवन त चारवटा मात्रै, यो ए ब्लक र बी ब्लक रहेछ तल्लोमा।
ए, 4वटा भवन, तर ब्लक ए र बी रहेछ, त्यसले गर्दाखेरि 5वटा भनेर उहाँले जानकारी दिनुभएको छ। र यो अहिले यसरी स्थानीय तह, धरान उपमहानगरपालिका, स्थानीय सरकार र वन कार्यालय बिचको यो टसल एक किसिमले चाहिँ हामीले देखिरहेका छौँ केही समय यता। विशेष गरी उपमहानगरपालिकाले साबुन उद्योग निर्माण गर्न सुरु गरिसके पछाडि श्रमदानको अभियान भइरहेको बेलामा वन कार्यालयले अवरोध सिर्जना गरेको र मुद्दा हालिसके पछाडि स्टे अर्डर पनि जारी भइसके पछिको यो दुई निकाय, दुई भनौँ न सरकार र स्थानीय सरकार र वन कार्यालय बिचको यो विवाद अहिले चरम उत्कर्षमा पुगेको स्थिति छ दर्शकबिन। हुन त मेयर साहबले अब त्यो जुन स्टे अर्डर जारी भएको छ त्यसलाई चाहिँ खारेज गराउने गरी भ्याकेटमा जाने जुन यो कानुनी प्रावधान छ त्यसमा जाने भनेर उहाँले भनिसक्नु भएको छ। स्वागत नेपाल अधिवक्ता, चर्चित अधिवक्ताले म साथ दिन्छु भनेर हिजो भनिसक्नु भएको छ। त्यस पछाडि अर्को मेयर साहबको एक्सन भनौँ, यो वन कार्यालय विरुद्धको एक्सनको रूपमा यी संरचनाहरू जुन बनिरहेको छ यो दर्ता हुनुपर्ने, स्थानीय नक्सा पास हुनुपर्ने त्यो भएको छैन। त्यसले गर्दाखेरि यो तुरुन्त प्रक्रियामा आउनु, नत्र भने नियमअनुसार हामी भत्काउँछौँ भनेर उहाँले यो अनुरोध सहितको यो पत्र अहिले यहाँनिर टाँस्ने काम भइरहेको छ।
सूचना टाँस गरेको आज हामीले।
अब यो के हुन्छ, यो सूचना यति दिने उति दिने त्यस्तो त छैन यहाँ।
त्यस्तो छैन। अब यो चाहिँ विधिवत रूपमा उहाँहरूले चाहिँ नगरपालिकामा आएर चाहिँ नक्सा पासको प्रक्रियामा चाहिँ इन्भल्भ हुनु पर्यो।
भनेपछि यत्रो संरचना बन्दा नक्सा पासै नगरिरहेछ है।
नक्सा पासै नगरिरहेछ,
यो यत्रो ठुलो भवन बन्यो तर नक्सा पास बिना वनले गरिरहेको भनेपछि
वनले गरिरहेको।
के छ यो सरकारी निकायहरूले नक्सा पास नगरी गर्ने गरेका छ कि वनले मात्र हो कि के हो यो खासमा?
के हो त्यो?
अब यो प्राविधिक ज्ञान त मलाई त्यति साह्रो छैन, तर पनि नगरपालिकाको चाहिँ एउटा मापदण्डै के छ भने यो भवन आचार संहितालाई मानेर जानुपर्छ। त्यसका लागि चाहिँ उसले चाहिँ पहिलो, दोस्रो, तेस्रो चरणको चाहिँ ऊ अनुमति लिनुपर्ने हुन्छ। नक्सा पास गरेर मात्रै त्यो प्रक्रिया अगाडि बढ्छ।
विष्णु सर, अब एउटा सर्वसाधारणले चाहिँ घर बनाउनु पर्दाखेरि चाहिँ अलिकति कस्तो छ भने पहिलो दोस्रो यहाँले चरणबद्ध रूपमा चाहिँ स्वीकृति लिनुपर्छ, तर वनले केही भनेको थिएन है।
हो, केही पनि भनेको थिएन, केही नभनिकन निर्बाध रूपमा यत्रो चारतले गरेर बनिरहेको रहेछ।
भनेपछि
यो चाहिँ हामीले सूचना आज जारी गरेका छौँ। अब यसको केही रेस्पोन्स आउँछ नै होला है।
दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ जुन यति ठुलो संरचना बनेको छ।
यसरी नगर प्रहरीले 5वटा अथवा 5 ठाउँमा चाहिँ सूचना यसरी टाँसेर अहिले फर्किँदैछ। दर्शकबिन, धरान नगर उपमहानगरपालिकाको यो नगर प्रहरीको टोली हो र वन विरुद्ध पनि यसरी उपमहानगरपालिका एकदम एक्सनमा उत्रिएको रूपमा हामी यसलाई चित्रण गर्न सक्छौँ। दर्शकबिन, जब वनले मेयर हर्क साम्पाङ अथवा उपमहानगरपालिकाको साबुन फ्याक्ट्रीको चाहिँ योजना विरुद्धमा चाहिँ स्टे अर्डर जारी गराएर ल्यायो उच्च अदालतबाट, त्यसले गर्दाखेरि उपमहानगरपालिका र वन कार्यालय बिचको चाहिँ विवाद र अलिकति चरम उत्कर्षमा पुगेको अथवा चाहिँ निकै नै चर्किएको अवस्थामा छ। र जब वनले उपमहानगरपालिका र मेयर साहबलाई चाहिँ अवरोध सिर्जना गर्यो, स्टे अर्डर जारी गरायो, त्यसको चाहिँ भनौँ न अब प्रत्युत्तर जवाफी चाहिँ एक्सनको रूपमा चाहिँ अहिले उपमहानगरपालिकाले यो वन कार्यालयले जुन अवैध रूपमा भनौँ अथवा चाहिँ बिना इजाजत, बिना स्वीकृति अथवा बिना दर्ताको यो भवन निर्माण गरिरहेको थियो नक्सा पास बिनै, त्यस विरुद्धमा यसरी चाहिँ फेरि एक्सन लिएको छ।